तीनजनाको एउटा सानो परिवार छ। सरकारी जागिरे बाबा, लगनशील भएर गृहस्थी चलाउने आमा र ज्ञानी अनि पढाकु छोरो। खुसी र सुखी हुनुपर्ने हो यो परिवार, तर त्यस्तो हुँदैन। बाबाले दोस्रो बिहे गरेपछि यो घर भित्रबाट खोक्रिन थाल्छ, चिस्सिन थाल्छ। कलिलो छोरोको मस्तिष्कमा भयङ्कर आघात पर्छ र ऊ आफैलाई बिगार्न उद्धत हुन्छ। सिम्पल छैन त कथा? तर यति सरल कथा हुँदाहुँदै पनि यो कृतिले बसन्त बस्नेतको परिचय बदलिदिएको छ। हो, सिमसाराले उनलाई उपन्यासकारको रूपमा स्थापित गरिदिएको छ। नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज म तपाईँहरूसँग बसन्त बस्नेतका दुई उपन्यास महाभारा र सिमसाराबारे कुरा गर्नेछु। उनका प्रकाशित फिक्सन यिनै दुई उपन्यास हुन्। नन फिक्सनमा 72को विस्मय प्रकाशित छ। आजको दिनमा बसन्त बस्नेतको नाम नसुनेको, उनको लेखन नपढेको मान्छे सायदै कोही होलान्। उनको पत्रकारिताबारे केही भन्न जरुरी नै छैन। एकदम छोटो समयमा रिपोर्टरदेखि सम्पादकसम्मको उनको यो यात्रा सबैले देखेकै छन्। सुरु गरौँ महाभाराबाट। महाभाराको सबैभन्दा मुख्य र रोचक पात्र डुक्पा हो। सानैमा आमा गुमाएको तामाङ भए पनि लिम्बू भाषा र पालम गाउन र नाच्न खप्पिस डुक्पा पढाइमा भने लद्दु हुन्छ। लेखकले डुक्पाको चरित्र चित्रणमा उपन्यासका धेरै पाना खर्चेका छन्। डुक्पालाई रङ्गीन बनाउन निकै मेहनत गरेका छन्, तैपनि यो पात्र फिक्का लाग्छ। डुक्पा निकै आलोकाँचो र अस्थिर चरित्रको छ। स्कुलमा टिक्न सक्दैन, पढाइ अधुरो छाडेर हिँड्छ। प्रेममा टिक्न सक्दैन, आफूलाई माया गर्ने सुकमतीलाई अलपत्र छाडेर ट्रक ड्राइभर बन्न हिँड्छ र लहै लहैमा लागेर माओवादी बन्न पुग्छ। तर आफूलाई साँचो कमरेडको साँचोमा ढाल्न सक्दैन। डुक्पाबाट धोका पाएपछि जीवनदेखि विरक्तिएर धार्मिक सेविका बनेकी थिइन् सुकमती। उनै सुकमतीको प्रेमले डुक्पालाई फेरि तान्न थाल्छ। ऊ लारुङबा पुगेर सुकमतीलाई आफूसँगै मधेस झर्न बिन्ती गर्छ, तर अह, सुकमती मान्दिन। अन्ततः डुक्पा र सुकमती कसरी आफ्नै गाउँ फर्किन्छन् र उनीहरूको पुनर्मिलन कसरी हुन्छ, त्यो नै उपन्यासको मुख्य कथावस्तु हो। तथापि राजनीति र धर्मले उपन्यासमा उत्तिकै ठाउँ ओगटेको छ। महाभारामा चर्चा गर्नुपर्ने अर्को मुख्य पात्र हो मिङ्सो। असली नाम मिक्सेन हाङसेरमा भए पनि पर्वती भाषाका शिक्षकहरूका कारण आफ्नो नाम मिनेन्द्र कुमार बनेदेखि नै उनमा विद्रोह भाव जागिसकेको हुन्छ। स्कुलमा सामाजिक, सांस्कृतिक र धार्मिक विकृतिको विरुद्धमा लिम्बू भाषामा लेख्ने पहिचानप्रति सचेत हुन्छ मिङ्सो। पछि गएर चाहिँ धर्मलाई व्यक्तिगत फाइदामा उपयोग गर्ने स्वार्थी पात्रमा परिणत हुन्छ र स्वार्थपूर्तिका लागि धार्मिक पन्थहरूलाई आफ्नो इसारामा नचाउँछ। उपन्यासको सबैभन्दा सबल भनेकै भाषाको पक्ष हो। अर्को कुरा पूर्वी पहाडको जनजीवन र रसिलो जनबोली उपन्यासको पानामा जस्ताको तस्तै ओर्लिएको छ। यही कारण उपन्यास पढ्दा बोर भइँदैन। प्रेम, राजनीति र धर्मबीच जेलिएको महाभारतको कथावस्तु सोलिड भने छैन। उपन्यासको पाना पल्टाउँदै जाँदा कथा सग्लिँदै होइन, पोखिँदै छरिँदै जान्छ। धेरै पटक सम्पादन गरिएको भने पनि उपन्यास असाध्यै खुकुलो र बरालिएको छ। विषयगत, संरचनागत हिसाबले उपन्यासमा नयाँ केही छैन। पात्रलाई पाठकसँग चिनाउनै कतिपय अनावश्यक प्रसङ्ग राखिएको महसुस हुन्छ। राजनीतिक दृष्टिकोण बनाउने सवालमा उपन्यासकारले जति सक्दो तटस्थता अपनाउने कोसिस गरेका छन्, तर परिबन्धले माओवादी भएको व्यक्तिको नजर नै उपन्यासको आधिकारिक दृष्टिकोण बन्न पुगेको छ, जसका कारण नेपालको इतिहास बदलिने एउटा घटनाक्रमलाई हेर्ने उपन्यासको नजर अत्यन्तै फितलो र साह्रै सतही लाग्छ। त्यही भएर त आशालाग्दो लेखकको पहिलो उपन्यास आउँदा म केही हदसम्म निराश भएको थिएँ। तर त्यो निराशालाई बसन्त बस्नेतको अर्को उपन्यास सिमसाराले मेटाउने काम गरेको छ। मैले अघि सिमसारा बसन्त बस्नेतलाई उपन्यासकारको पहिचान दिलाउने उपन्यास हो भन्नुको कारण पनि यही हो। महाभारा र सिमसारा उही माटोको कथा हो। पूर्वी पहाड, इलाम र पाँचथर दुवै उपन्यासको समय पनि उस्तै उस्तै छ, माओवादी द्वन्द्वकै सेरोफेरो। लिम्बू समुदाय, भाषा र संस्कृति दुवै उपन्यासमा समेटिएको छ।
फरकको कुरा गर्दा महाभारतले विशाल विषय ओगटेको छ भने सिमसाराले सूक्ष्म पारिवारिक कथा, जसका मुख्य पात्र छन् छोरा सम्बत, आमा मन्दक्रान्ता र बाबा धनरूप। मैले अघि नै भनिसकेँ, बाबा आमाको सम्बन्ध बिग्रिँदा छोराले भोग्नु परेको शास्ति, श्रीमानबाट छोडिएकी एक महिलाको जीवन सङ्घर्ष र आफूले सोचे जस्तो जीवन नचल्दा रुमलिएको एक पुरुषको भोगाई यो कसिलो कथामा बुनिएको छ। समीक्षकहरूले उपन्यासको कथा कहने सम्बतका भावना र अभिव्यक्तिहरू उनको उमेर सुहाउँदो नभएको भनेर आलोचना गरे, तर उपन्यास पढ्दै जाँदा त्यो त्यति बिझाउने कुरा हो जस्तो लाग्दैन। इस्बीसँग सुन्दर घरबार बसाउने उसको किशोर सपना बाबाका कारण धुलिसात भएको छ। सम्बतलाई उपन्यासकारले आफ्नो परिवार परित्याग गरेर अर्को गृहस्थी बसाउने बुवाप्रति तटस्थ राख्न कोसिस गरेको देखिन्छ। उपन्यासको सबैभन्दा बलियो र लेयर्ड पात्र मन्दक्रान्ता हो। लोग्नेले घर छाडेपछि विरक्तिए पनि उसले घर ढल्न दिएकी छैन। पहिले अदालत र जनअदालत दुवैतिर उजुरपाजुर गरे पनि सौताप्रति समेत दया देखाएकी छे, उल्टै खर्च दिएकी छ। उपन्यासको यो बिन्दुमा पुग्दा आँसु थाम्न पाठकलाई हम्मे पर्नेछ। धनरूप उपन्यासमा एउटा गैर जिम्मेवार र दुखी पात्रको रूपमा उभिएको छ। करकापमा पहिलो बिहे गरेको ऊ आफू खुसीले दोस्रो बिहे गर्छ, तर ऊ कसै गरी खुसी रहन सक्दैन। सम्बतले घर बिग्रिनुको दोषी बाबा नै हो भनेर ठहर गर्न किन सकेन? मन्दक्रान्तले न्यायको खोजी छाडेर अन्तिममा क्षमा किन रोजी? सामान्यतया भिलेनका रूपमा उभिनुपर्ने धनरूपप्रति लेखक किन नरम? यस्ता प्रश्नहरू अवश्य उब्जिन्छन्। यसको जवाफ हो, लेखकले आफ्नो सबै पात्रलाई सही र गलतको अलग कित्तामा होइन, ग्रे एरियामा उभ्याएका छन्। उपन्यासको अर्को सबल पक्ष बिम्बको बेजोड प्रयोग हो। पैँयो, गोगन, चिबेचरा, घरको मूल खाँबो र भाला मुख्य पात्रकै छायाका रूपमा उपन्यासमा आएका छन्। तिनले एउटा साधारण कथालाई सारगर्भित बनाउने काम गरेका छन्। भाषाका लागि बसन्त बस्नेतलाई प्रशंसा गरिराख्नुपर्छ जस्तो लाग्दैन, किनकि उनको कलमको मुख्य खुबी भनेकै यही हो। चोटिलो संवाद, चहकिलो शैली र रसिलो वर्णनले उपन्यासलाई स्तरीय बनाएको छ। सिमसाराको दबदबे हिलोमा जाकिएका, हेर्दा शान्त र भद्र देखिने पात्रहरूबीचको आपसी तनाव र मानसिक अन्तर्द्वन्द्व बिस्तारै बढ्दै जान्छ र अन्त्यमा त्यसले एउटा सार्थक निराकरण प्राप्त गरेको छ। पढिसक्दा पाठकलाई एउटा गर्नै पर्ने असल काम फच्चे गरेको अनुभूत हुन्छ। महाभारा र सिमसारा उपन्यासको मुख्य फरक यही हो। सिमसारा कमजोरी रहित भने छैन। थालनीमै पैँयु र गोगनको कथाबाट उपन्यासको मुख्य कथा खुलासा भइदिन्छ। त्यसपछि चलाख पाठकका लागि कौतूहल कायम गरिराख्न अलिक कठिन हुन्छ। त्यस्तै केही ठाउँमा सम्बतले गरेको मनोलाभ अनावश्यक प्रतीत हुन्छ। सम्बतले इस्बीसँग जोडेर गरेको भविष्यको कल्पना सुरुमा निकै रमाइलो भए पनि दोहोरिरहँदा झ्याउ लाग्छ। यस्ता केही प्रसङ्ग कम गरेको भए उपन्यासको तौल घट्ने थिएन, बरु बढ्ने थियो। दुःखको कुरा, सिमसारा यसपालिको मदन पुरस्कार र पद्मश्री साहित्य पुरस्कारको सर्टलिस्टमा आएन। हुन त पुरस्कारको आफ्नै राजनीति र सीमा छन्, तैपनि मलाई चाहिँ सिमसारा कम्तीमा सर्टलिस्टमा पर्नुपर्ने कृति थियो जस्तो लाग्छ। जाँदा जाँदै बसन्त बस्नेतको एउटा खुबीको प्रशंसा गर्न चाहन्छु। बस्नेत धेरै र छिट्टो लेख्न सक्ने पत्रकार मानिन्छन्। केही घन्टामै लामा लामा रिपोर्ट र लेख तयार पार्छन्, त्यो पनि उम्दा। फिक्सन लेखनमा पनि उनको गति कम छैन। उनको यो तीव्रतालाई कथा कचहरीको तर्फबाट थम्सअप।